आज हामी जेसिका पशु पन्छी तथा कृषि फारम उद्योगमा आइपुगेका छौँ। गोपाल प्रसाद चौलागाई बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म आफ्नै कृषि फार्ममा व्यस्त रहने गर्छ। हाल उहाँको फारममा 8वटा दुनो भैँसी दुध दुहिराख्नु भएको छ। उहाँले पशुपन्छी लगायत खसी, बाख्रा, लोकल कुखुरा, भैँसी पालनमा हात अगाडि बढाउनु भएको छ। एपिएफ सरकारी जागिरबाट अवकाश लिएर उहाँले कृषि क्षेत्रमा अगाडि हात
गर्नु भएको छ तपाईँले यहाँ के खट्नु भएको छ अहिलेसम्म?
एकदम खटाएको छु।
उहाँलाई सहयोग गर्नु भएको छ?
लगाउनु भएको छ।
बिहान एकचोटि आउँछु, बेलुका एकचोटि आउँछु, अफिस छुट्टी भएको बेला दिनभरि आउँछु, भैँसीको दुध दुहुन्छु, कुखुरा हेर्छु, यहाँ बढार कुढार गर्छु, अराउनीदेखि लिएर सुकाउनीसम्म काम गर्छु।
दाइ यो कुरो साँच्ची हो, सत्य हो? उहाँले दुध दुहुनुहुन्छ?
एकदम
दुध दुहुनु भएको
दुवाछु हेर्नु।
गर्छ।
चाहिँ यसमा अगाडि बढाइराख्नु भएको छ। नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
तपाईँको नाम?
मेरो नाम गोपाल प्रसाद चौलागाई, बर्दिवास सुनौलो बस्ती 1, महोत्तरी।
हजुर, तपाईँ महोत्तरी। ठ्याक्कै यो गाउँलाई सुनौलो बस्ती भन्छ।
सुनौलो 6 कट्ठामा छ, टोटल 6 कट्ठामा छ।
हजुर,
सुरुमा मैले यो ब्रोइलर कुखुराबाट सुरु गरेको थिएँ। ब्रोइलर कुखुराबाट राँगाहरू राखेँ, राँगाहरू बेचेर फेरि अहिले चाहिँ भैँसी राखेको छु।
भैँसी राख्नु। भैँसी कतिवटा छ?
भैँसी 6वटा भैँसी।
भैँसी 6वटा छ। भैँसीको दुध बेच्ने। के छ दाइ यो सुरुमा यसको तपाईँले लगानी लागत, तपाईँको यो आय स्रोत व्यक्तिगत लगाउनु भयो कि कुनै संस्थाबाट सहयोग गरेर तपाईँले यो क्षेत्रमा यसमा चाहिँ लगानी गर्नुभयो?
यो सुरुमा लगाउँदाखेरि मैले 2075 सालमा चाहिँ नेपाल एपिएफबाट चाहिँ म अनुदान लिएर 2075 सालमा चाहिँ म जागिर छोडेर त्यही पैसाले 12-13 लाख रुपियाँ जति आएको थियो, त्यही पैसाबाट मैले सुरु गरेको थिएँ। फर्स्टमा लगानी गर्दाखेरि मेरो 12 लाख रुपियाँ मैले सबै 12 लाख लगाएको थिएँ। पछि गएपछि यो बैङ्कबाट, एनएनबी बैङ्कबाट 10 लाख रुपियाँ लोन सरकारले अनुदानसहित भनेर 12%को लोनलाई चाहिँ 7%मा मिलाएर 7%को लोन मैले खाएको छु, 10 लाख रुपियाँ
लोन लिनुभयो। सुरुमा 12 लाख, त्यसपछि 10 लाख रुपियाँ अनुदान गरेर लिनुभयो, गर्दाखेरि 22 लाख।
अनुदान 22 लाख।
22 लाख। तपाईँ यो कृषि क्षेत्रमा, यो क्षेत्रमा एउटा राष्ट्र सेवामा लागेको व्यक्तित्व, त्यहाँबाट रिटायर भइसके पछाडि यो क्षेत्र, यो कृषिलाई नै किन रोज्नुभयो?
सरकारी जागिर राम्रो हो, जागिर राम्रो चाहिँ राम्रो हो। त्यसमा पनि अब घर समस्या यताउति सबै आर्थिक अवस्था सबै कुरो बुझ्दाखेरि अब तलबै कम हुने, अब बिजी एकदम ऊ हुने, यतातिर आएर चाहिँ अब कृषि पालनमा अलिकति राम्रो होला भन्ने हिसाबले चाहिँ आएर मैले पहिल्यैदेखि म जागिरमा हुँदैखेरि मलाई कृषि पेसा एकदम मन पऱ्यो। काम गाह्रै हुन्छ, तर पनि जे होस् अब आफ्नो भित्रै पहिल्यैदेखिको मेरो चाहना हो यो पशुपालनमा एकदम मेरो पहिलादेखि नै पशु पन्छीहरूलाई चाहिँ एकदम माया गर्ने पाल्ने मेरो पहिलादेखिको चाहना थियो।
हजुर
त्यही अनुसार मैले जागिर छोड्ने बित्तिकै आएर यता यहाँ हाम्रो दुध भन्नुहुन्छ भने 45-50 लिटर दैनिक आम्दानी भइरहेछ अहिले। 50-45 लिटर चाहिँ हाम्रो दैनिक बिहान र बेलुका मिलाएर 45-50 लिटर छ।
हजुर,
त्यसमा चाहिँ मैले घरमै, म डेरीमा उता होटलमा म काहीँ पुर्याउने गरेको छैन, मैले घरबाटै चाहिँ वितरण गरिरहेको छु गाउँको मान्छेहरूलाई।
तपाईँले गाउँमै चाहिँ यो चाहिँ खपत गरिराख्नु भएको छ।
यो गाउँमै खपत लिटरको 80 रुपियाँमा जान्छ।
लिटर प्रति लिटर कसरी हो? लिटरको 80 रुपियाँ। तपाईँको दैनिक 18 लिटर, दैनिक
दैनिक बिहान र बेलुका मिलाएर 45 लिटर हुन्छ।
45 लिटर चाहिँ तपाईँले उत्पादन गरिराख्नु भएको
हजुर, अब राम्रै छ। भैँसी राखिकन भैँसीको आम्दानीबाट बैङ्क ऋण तिर्नदेखि लिएर घरमा यताउति आफ्नो सब चलिरहेको छ।
छ। त्यही यो सरदरमा मासिक लगानी आम्दानी कति रहेछ त यसको?
90
90को हारेमा तपाईँले गरिराख्नु भएको छ। अनि यो भैँसीले खाने त कुँडो खाने हो, पराल खाने हो, किन्ने नै होला।
किन सबै किन
तपाईँको खर्च यसमा के छ? कति मासिक कति निस्किन्छ?
मासिक 35,000 सबै काटकुट गरेर 35,000 मासिक खर्च निस्किन्छ।
खर्च निस्किन्छ र त्यस पछाडि गर्नुहुन्छ आफू फाइदा।
न वडाको प्रतिनिधिहरू आउनु भएको छ, न नगरपालिकाबाटै आउनु भएको छ। यहाँ उहाँको आफ्नै कार्यकर्ता भनौँ, अब आफ्नै पार्टीका भनौँ, पार्टीको हिसाबमा चाहिँ पार्टी पार्टीमा बाँड्ने चलन चाहिँ यहाँ मलाई यो कुरो थाहा थिएन।
हजुर,
जो जसको पार्टी छ पार्टीको हिसाबले गर्दाखेरि पार्टी पार्टीमा अनुदान पाइराखेको छ भने कता कता बाहिर बाहिर सुनिन आएको छ। मैले त त्यो खासै भित्र बुझ्न पाएन।
तपाईँले नगरपालिकामा यो विषयमा तपाईँको मेरो यस्तो छ, मैले यो काम गरिरहेको छु भनेर कुनै पनि प्रस्ताव योजनाहरू पेस गर्नुभयो कि भएन?
योभन्दा पहिला एकचोटि म गएको थिएँ, त्यसमा मैले नगरपालिका दर्ता गरेको छु, कर सबै तिरेर घरेलु सबै मैले बनाएर सबै मेरो डकुमेन्टहरू सबै दुरुस्त हुँदाहुँदै पनि त्यहाँ विविध कारणले गर्दाखेरि चाहिँ मैले त्यो पेस गर्न सकिनँ।
नगर योजना अन्तर्गतको कृषि मेयर कृषि योजना अन्तर्गतको अनुदानको लागि, मेयरको सपोर्टको लागि तपाईँले कुनै प्रस्ताव, औपचारिकदेखि अनौपचारिक प्रस्तावहरू केही लानु भएको छैन अहिलेसम्म?
त्यहाँ कुरो चलेको थियो, म गएको पनि छु। कुरो चलेर जाँदाखेरि अब उहाँले चाहिँ अब फलानु ठाउँबाट भन्नु अब आफ्नो चाहिँ सपोर्ट मान्छे नभइकन यो काम गर्न सकिँदो रहेछ। आफ्नो सपोर्टर मान्छे हुनुपऱ्यो, त्यसमा चाहिँ आफ्नो अब नेता कार्यकर्ता भनौँ हरेक कुरोमा उनीहरूकै आफ्नै मान्छेलाई मात्रै विशेष ग्राह्यता पाइँदो रहेछ। हामी गएर त्यहाँ काम पनि छैन।
मेयर साहबले तपाईँलाई के जवाब के दिनुभयो? तपाईँले त यो गरिरहेको छु मैले पनि।
उहाँसँग प्रत्यक्ष मैले कुराकानी गर्न पाएको छैन, भेटेको पनि छैन।
हजुर।
जो अन्तबाट बुझ्दाखेरि चाहिँ त्यो अब आफ्नै मान्छेलाई भनौँ न, आफ्नै मान्छेलाई पारिदिने, कुनै तालिम आउँछ तालिममा आफ्नै मान्छेलाई जाने, त्यस्तो कार्यक्रमहरू चाहिँ भइरहेको छ।
तपाईँले यो यत्रो यो भैँसी पालन गरिराख्दाखेरि तपाईँको पेसालाई अझ गुणस्तरको लानको लागि कुनै पनि सङ्घ संस्था कुनै अथवा यहीँको वडाले त्यस्तो तालिमहरू पनि आइरहेको, सिटिभिटीकोदेखि लिएर कुनै पनि सिटी तालिमहरू आयो, त्यो तालिमहरूमा तपाईँले सहभागिता हुने कुनै कसरत कुनै चल्यो यहाँ?
छैन, अहिलेसम्म त्यस्तो भएको छैन, छैन।
तपाईँले तालिमहरू लिनु भएको छैन?
म गएर मैले डाइरेक्ट वडा अध्यक्ष सरसँगै कुरो गरिरहेको छु, गरेको पनि थिएँ, दुई तिनचोटि कुरो भएको थियो यो। उहाँले चाहिँ अब कुनै त्यस्तो विशेष कार्यक्रम आउँदाखेरि म हजुरलाई खबर गर्छु भन्ने यस्तो कुरो चाहिँ भएको छ, तर खबर गर्नु भएको छैन अहिलेसम्म आएको छ।
कति भयो तपाईँले त्यो प्रस्ताव राख्नु भएको उहाँले?
प्रस्ताव राखेको 6 महिना हुन लाग्यो।
तपाईँले यो काम गरिराख्दा यहाँको स्थानीयदेखि लिएर यहाँको समुदायको सरसहयोग के छ?
यहाँको समुदाय ठिकै छ, सबै राम्रो छ, सहयोग पाएको छु सबै कुरामा।
तपाईँले यो क्षेत्रमा लगानी गरिराख्दा, तपाईँले यो क्षेत्रमा काम गरिराख्दाखेरि यो त देशलाई एउटा आर्थिक टेवा पुर्याउने, देशलाई एउटा चाहिँ उन्नत बनाउने, देशलाई चाहिँ एउटा समृद्ध बनाउने खालको एउटा कार्य हो। देश नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि जुन खालको एउटा हिस्सा बोकेर हिँडिरहनु भएको छ, त्यो हिस्सामा आफू काम गरिराख्दा तपाईँ पक्कै तपाईँ लगानी त्यत्रो लगानी गरिराख्दाखेरि यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको नगरदेखि लिएर यहाँको सबैले त्यो खालको कुनै पनि अनुदान, कुनै प्रोत्साहन रूपी सहयोगहरू नपाउँदाखेरि तपाईँलाई कस्तो दुःख लागेको छ कि तपाईँको गुनासो के छ, केही भन्न चाहनुहुन्छ?
त्यसमा अब यो अहिलेको माहौल त्यस्तै हो। अब कस्तो हो, खालि कागजको कृषि भनेर कागजको मात्रै लेखापढी गर्ने मान्छेलाई अनुदान दिने, आफ्नो मान्छेलाई समावेश गराएर आफ्नो मान्छेलाई दिने, जो गरिरहेछ, जसले दुःख गरिरहेछ, जसले भोगिरहेछ उहाँलाई आएर एकचोटि पनि सोध्नु भएको छैन। एकचोटि आएर सोधेर बुझेर के कस्तो छ एकचोटि हेरिदिन पऱ्यो भनेर मैले भन्न चाहिँ भनेको छु, तर आउनु भएको छैन अहिलेसम्म।
तर
यसमा मैले जुन एउटा सरकारी जागिर छोडेर यस्तो पशुपक्षीमा अब बिस्तारै बिस्तारै यो पशुपक्षी चाहिँ लोप हुँदै गइरहेको अवस्थामा म एउटा चाहिँ केही गर्छु भनेर म गाउँमा आएर चाहिँ यतिसम्म गरेको छु। आफ्नो लगानी छँदैछ, प्लस बैङ्कले पनि अब सस्तो लोन भनेर दिएछ दिन चाहिँ, त्यसै मार्फतबाट अलिअलि अलि गर्दै गर्दै यत्रो यो कुखुराको खोर दुईवटा, बस्ने घर, भैँसी, अब खसी बाख्रा पनि थियो, खसी बाख्रा चाहिँ अहिले छैन, अहिले बेचिसकेको छु।
हजुर हजुर
अहिले भनेकै भैँसीहरू छ। अब यसैमा चाहिँ कमसेकम अलिकति यस्तो पशुपक्षी गर्ने मान्छेलाई केही मात्रामा चाहिँ राहत दिएर केही हेरेर हेरिदिनु भए अझ राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो। तपाईँको के अब यो तपाईँको यो जुन फार्म हाउस सञ्चालन गर्नुभएको छ, यसको यात्रा के निरन्तर हुन्छ होला कि के छ?
अब निरन्तर निरन्तर गर्छु भनेरै अब एउटा चाहिँ सरकारी जागिर छोडेर बसेको मान्छे निरन्तर गर्नै पर्छ, गर्छु पनि म अहिले।
के गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको छ?
हजुर,
यदि देश परदेशमा अहिले विशेषतः विशेष विदेश गएको युवाहरू देशको कृषि क्षेत्रलाई चाहिँ प्रबल सम्भावना छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ त्यो मानसिकतामा परेको छ। यदि उहाँहरू यो कृषि क्षेत्रमा, यो पशुपालनमा लाग्न चाहने युवाहरूलाई तपाईँको विशेष सन्देश के छ, के भन्नुहुन्छ उहाँहरूलाई?
आफ्नो देशमा बसेर आफैले मेहनत गरेर नेपालमै ढुङ्गा खानीबाट पनि सुन फलाउन सकिन्छ। यो मैले आफै पहिला पनि गरेको कुरो र हाल पनि गर्दैछु। विदेश गएर अर्काको ठाउँमा गएर अब 60 डिग्री कति डिग्रीमा चाहिँ गएर घाममा तातेर त्यस्तो दुःख गर्नुभन्दा आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै घर परिवारमा बसेर अब यतिसम्म गर्नुपर्छ छ। यसमा कृषिमा छ, लाग्ने मान्छेलाई सम्भावना छ।
सम्भावना छ यसमा।
भित्र खटेपछि बिहान 5 बजेदेखि बेलुका लगभग 6 बजेसम्म चाहिँ म कन्टिन्यू नै हुन्छु, कन्टिन्यू खटी पनि रहेको छु, खटिरहेको।
यहीँ खटिराख्नुहुन्छ। तपाईँले कतिजनालाई यहाँ रोजगारी सिर्जना गर्नुभएको छ?
रोजगारी अहिले त एकजना म एकजना छु, एकजना दाइ हुनुहुन्छ, दुईजना मिलेर हामी गरिरहेका छौँ।
तपाईँ स्वयं एक हजुर गरिराख्नु भएको छ। तपाईँको परिवार, तपाईँको फ्यामिलीबाट को को संलग्न छ यसमा?
परिवार हेर्नुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, अब घरमा फ्यामिली मेरो वाइफ, अब सबै साथ सहयोग पाएको छु। घरको साथ सहयोग नपाएसम्म यो काम गर्न सकिँदैन। घरको साथ सहयोगसँगै आफू पनि मेहनत, एकदम मेहनत गर्नुपर्छ। त्यसको लागि त्यो मेहनत गरेपछि हुन्छ। नोक्सान आफै खटेर गर्दाखेरि पशु पक्षीमा छ, कुखुराबाट पनि छ, भैँसी पालेर भैँसीबाट पनि हुन्छ। साथ सहयोग आफ्नो फ्यामिलीको साथ सहयोगसँगै अब छरछिमेकदेखि लिएर अब मेहनत आफूले सबभन्दा बढी त मेहनतै हो। आफूले मेहनत नगरिकन त काहीँ पनि छैन। मेहनत गऱ्यो भने आम्दानी राम्रो छ यसमा।
राम्रो छ।
बर्दिवास महोत्तरीको सुनौलो बस्ती 1मा रहेको जेसिका पशुपक्षी पालन फारममा यहाँहरूको सुझाव सल्लाह साथै भिजिट यहाँ उहाँ बाहिरबाट आउनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सबै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबलाई केही सुझाव सल्लाह हजुरहरूसँग छ भने पनि मलाई दिनुहोला। र यहाँ आएर बाहिरबाट आउनुभएका यहीँ महोत्तरी कुनै पनि ठाउँबाट आउनुभयो भने जेसिका पशुपक्षी पालन फारममा कुनै त्रुटि कुनै केही छ भने हजुरहरूको सुझाव सल्लाह म लिन्छु। मैले केही जानेका बुझेका कुराहरू म हजुरहरूसँग चाहिँ सेयर गर्छु।
तपाईँको यो फार्मबाट उत्पादन भएको सामग्री कसैले लिनु परेमा र तपाईँले गरिरहेको भोगाएको चाहिँ कृषि परामर्श लिनु परेमा कुनै व्यक्ति, कुनै जिज्ञासु कृषकले कसरी तपाईँले सम्पर्क गर्ने?
मेरो यस
मिल्छ भने नम्बर छोडिदिनु होला र ठेगाना स्पष्ट पार्नु।
ठेगाना बर्दिवास 1 महोत्तरी सुनौलो बस्ती।
हजुर हजुर,
मेरो सम्पर्क नम्बर 9800840231 सम्पर्क गर्नुहोला।
मा सम्पर्क गर्न सक्नुहुन्छ। ए के के पाइन्छ?
अब यसमा
बियो पाइन्छ भन्नु पर्यो नि।
भैँसीको दुध, ब्रोइलर कुखुरा, लोकल कुखुरा यति हजुरहरूलाई चाहियो भने सम्पर्क राख्नुहोला।
तपाईँले यो कुखुराहरू, भैँसीहरू चाहिँ उत्पादन गरेर पनि बेच्नुहुन्छ यदि ओके, हस् हस्।
उत्पादन गरेर चल्ला ल्याएर, ब्रोइलरको चल्ला ल्याएर बढाएर बेच्ने हो। अब भैँसी ल्याएर भैँसीको दुध बेच्ने, लोकल कुखुरा आफ्नो अब अन्डादेखि लिएर हरेक कुरो जे होस् बिक्रीमा
बेच्ने हो, बिक्रीमा हुन्छ, यहाँ पाउनुहुन्छ।
पाउँछ।
ए हस्।